धरानमा गोरु काटेर खाएको भनेर सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल भइरहेको छ। दर्शक पनि त्यही स्थानमा आएका छौँ। दर्शक पनि हेर्नुहोस् यो दृश्य, यहाँ चाहिँ चुलाहरू देख्न सक्नुहुनेछ र यहाँ बस्ने ठाउँहरू छ, यहाँ एकदमै ठाउँहरू देख्न सक्नुहुनेछ र हामी कहाँ कुन ठाउँमा पकाएर खाएछ भन्ने ठाउँमा स्थानमा पनि जानेछौँ। यो देख्न सक्नुहुनेछ, यहाँ पनि बसेर बस्ने ठाउँ छ र यहाँ दर्शकबिन हामी त्यो जुन पकाएर खाएको ठाउँमा पनि जानेछौँ र यहाँनिर देख्नुहुनेछ, यहाँनिर पकाएर खाएको यो सर यही हो, यही कराईमा हो सर, यही कराईमा हो पकाएर खाएको जुन गोरुको मासु।
त्यही कराईमा होला हौ।
ए हजुर, अहिलेसम्म त धोएको रहेन रहेछ होइन यो।
फेरि त्यस्तो फेरि पकाएर खाएको छैन, त्यही भएर।
हजुर, ए धोएको छैन है। हस्, दर्शक पनि हामी जानेछौँ र यहाँ यो ठाउँमा चाहिँ
पहिचान र हाम्रो पहिचान र सभ्यतामाथि चाहिँ हमला भयो।
दर्शक यो दृश्यमा देख्न सक्नुहुनेछ, यस ठाउँमा चाहिँ जुन गोरु काटेर पकाएर खाएको भनिरहेको छ, यहाँनिर खुद दर्शीले पनि देखाइराख्नु भएको छ र उहाँहरूको माग चाहिँ यही छ कि गोरु काटेर खानु पाउनुपर्छ भनेर उहाँहरूको माग छ। दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।
अहिलेसम्म त खै हामीले पक्रेको छैन। हामी पक्रेको भए किन यहाँ सार्वजनिक ठाउँमा यहाँ आएर त्यही जुन ठाउँमा चाहिँ गोरुको मासु खाइयो त्यही ठाउँमा आएर किन चाहिँ यस्तो इन्टरभ्यू लिइराख्नु भएको छ त, होइन?
होइन, धेरैजनाको एउटा भिडियोहरू तस्बिरहरू आएको थियो, त्यो के रहेछ तपाईँले देख्नुभयो कि भएन?
अब होइन, हामीले देखेको भन्दा हाम्रै साथीभाइहरूले पोस्ट गरेको हो होइन। अब यसमा चाहिँ के छ भन्दाखेरि हामीले आफ्नो यो हिजो संविधान बन्नुभन्दा अगाडिदेखि नै हाम्रो बाजे जुजु बाजेको पालादेखि नै खाँदै आएको। हामीले जस्तै लिम्बू कल्चरको कुरा गर्दाखेरि जस्तै हामीले गोरु काटेर गोरुको मासु खाएर छालाले हामीले च्याब्रुङ बनाएर बजाइन्थ्यो होइन। त्यो संविधान भनेको त हिजो अस्ति बनेको हो नि त, त्योभन्दा लाखौँ वर्ष अगाडिदेखि हामीले आफ्नो कल्चर परम्परा त मान्दै आएको थियौँ नि त। अब पक्रिने विषयमा आयो, कसरी प्रशासनले पक्रिनु रहेछ हेरौँला हामी। यत्रो देश बेच्ने, यत्रो सुनकाण्डहरू, यत्रो देश टुक्रा टुक्रा बनाएर बेच्नेहरूले चाहिँ पक्रिँदैन। हामीले आफ्नो कल्चर परम्परा मान्दा चाहिँ यिनीहरूले पक्रिन्छ। यदि एकजना पक्रेर देखाओस्, हामी त्यसको विरुद्धमा कसरी लड्नुपर्छ हामीले पनि पूर्व तयारी गरिसकेका छौँ र गर्दै पनि छौँ।
हजुरको नाम?
सञ्जय कुमार राई।
हजुरको नाम?
नमस्कार है, म विष्णु थाम्देन।
हजुरको नाम?
नमस्कार, म राजेश लिम्बू।
यहाँ गोरु खाएको विषयमा धेरै ठुलो एउटा इस्यु पनि आयो, देशव्यापी भाइरल भएको थियो। वास्तवमा यो ठाउँमा खाएको हो भनेर यो हामी यही खाएको ठाउँमा आएको छौँ र यो 9 गतेमा चाहिँ के हुनेवाला छ, निकै ठुलो के के हुनेवाला छ भनेर सुनेपछि हामी तात्पल आएको छौँ। के रहेछ सर?
ल, प्रश्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद।
हजुर,
र सबैभन्दा पहिले चाहिँ नेपाल धर्मनिरपेक्ष देश हो हैन? र नेपाल धर्मनिरपेक्ष देश भइसकेपछि यो मुलुकका नागरिकहरूले, नेपालका सार्वभौम नागरिकहरूले कसले खसी काटेर खायो, कसले बोका काटेर खायो, कसले बङ्गुर खायो, कसले गोरु खायो, यो सम्बन्धमा कसैले आपत्ति जनाउनु हुँदैन। र मुलुकले संविधान बनाएर कानुन बनाएर कसैलाई कारवाही पनि गर्नु हुँदैन। हामी अहिले देख्दैछौँ यही पृष्ठभूमि हो। योभन्दा लगभग एक हप्ता अगाडि हामीले गोरु खायौँ, यही पृष्ठभूमि हामी अहिले देखिराखेका छौँ।
यही यसै हो।
हामीले यही स्थानमा गोरु खायौँ र यो गोरु खानु चाहिँ नेपालका मूलवासीहरूको, नेपालका आदिवासीहरूको सांस्कृतिक अधिकार हो। र यो गोरु खाने सम्बन्ध चाहिँ नेपालको सांस्कृतिक आन्दोलनको एउटा पाटो हो। र हामी सांस्कृतिक आन्दोलनको एक अभियन्ता भएको नाताले नेपालका टोटल अथवा नेपालका समग्र आदिवासीहरूले र नेपालका समग्र मूलवासीहरूले चाहिँ गोरु काटेर खान पाउनुपर्छ भन्ने अभियानमा हामी चाहिँ छौँ। र म के भन्छु भने यो आगामी 9 गते
पक्नुहोस्, आगामी 9 गतेको विषयमा हामी आउनेछौँ। यो निकै ठुलो इस्यु भएको छ। 9 गते के हुनेवाला छ, के हुनेवाला छैन भन्ने खालको एकदम भाइरल भएको छ। यहाँ 9 गतेमा चाहिँ एकदम यहाँ चाहिँ धेरै नराम्रो हुनेवाला छ भनेर पनि एउटा फेसबुक स्टार्टरमा हामीले देखेको थियौँ होइन। तर राष्ट्रिय जनावर हुँदा हुँदा तपाईँले कसरी काटी खानु मिल्छ यो?
यो लोकतान्त्रिक मुलुक हो।
नेपालमा सङ्घीयता हामीले ल्यायौँ, गणतन्त्र ल्यायौँ, लोकतन्त्र ल्यायौँ। नेपालमा जसरी गणतन्त्र आयो नि, गणतन्त्र एकदमै विशुद्ध एउटा मुद्दा थियो। त्यसरी नै हामी लिम्बुवानको लागि लडिराखेका छौँ, खम्बुवानको लागि लडिराखेका छौँ र नेपाललाई पुनः सङ्घीय व्यवस्थामा लाने हाम्रो एउटा लडाइँ हो। त्यो लडाइँ अझै बाँकी छ र यो लडाइँसँगै अहिले सांस्कृतिक आन्दोलन पनि जोडिएकोले सांस्कृतिक आन्दोलनको हामी अभूतपूर्व अगुवाई गरिराखेका छौँ जस्तो मलाई लाग्छ। र यो 9 गतेको सन्दर्भलाई म फेरि जोड्न चाहन्छु। नेपाल त मैले फेरि भन्न पर्ने कुरा चाहिँ के हो भने नेपाल धर्मनिरपेक्ष देश त हो नि।
हजुर।
नेपाल सेक्युलर कन्ट्री भएको नाताले देशले संविधान बनाएर, कानुन बनाएर होइन, कुन मासु खान मिल्ने, कुन मासु खान नमिल्ने, कुन जन्तु काट्न मिल्ने, कुन जन्तु काट्न नमिल्ने भन्ने तर्क गर्नु बेकार हो। अब अर्को गौमाताको कुरा आएको छ होइन, यो शताब्दीले स्वीकारै नसक्ने कुरा हो नि। मानव जातिको आमा चाहिँ कसरी गाई हुन्छ होइन? यो शताब्दीले स्वीकार्नै नसक्ने तर्क, यो लजिक हो, एकदम गलत लजिक हो।
तर राष्ट्रिय जनावर भनेको त्यही गौमाता छ त।
अब म एउटा यसमा तर्क जोड्छु। अस्ट्रेलियाको राष्ट्रिय जनावर कङ्गारू हो। अस्ट्रेलियामा कङ्गारूलाई काटेर खाइन्छ त? अब नेपालमा हिन्दू धर्म मान्ने नागरिकहरूको लागि, हिन्दू धर्म मान्ने समुदायको लागि गाई चाहिँ गौमाता हो। त्यो अर्थमा हामी सम्मान गर्छौँ, त्यो हामी होइन भन्दैनौँ। जसले हिन्दू धर्म मान्नुहुन्छ उहाँहरूले गाईलाई गौमाता मान्नुहोस्, हाम्रो आपत्ति रहेन। गोरुलाई गौपिता पनि मान्नुहोस्, हाम्रो आपत्ति रहेन। तर म के भन्न चाहन्छु भने हामी गैर हिन्दूहरूले, हामी नेपाली जो गैर हिन्दू छौँ, हामीले गाई काटेर खाँदा, हामीले गोरु काटेर खाँदा चाहिँ हिन्दू समुदाय, हिन्दू धर्म मान्ने जातिहरू चाहिँ रिसाउनु भएन, आवेगमा आउनु भएन। किनभने हामीले त संविधानभन्दा बाहिर हामी गएका छैनौँ। संविधानले नेपाललाई धर्मनिरपेक्ष देश भन्छ।
एकछिन है, संविधानले चाहिँ के भनेको छ भने हाम्रो चाहिँ गाईलाई चाहिँ राष्ट्रिय जनावर भनेर चाहिँ भनेको छ। तपाईँको अमेरिका, अस्ट्रेलियाले के गर्यो, युरोपले के गर्यो, चाइनाले के गर्यो, इन्डियाले के गर्यो, त्यसपछि हामी लाग्नुपर्ने हो कि अथवा परिवर्तन ल्याउनु पर्ने हो कि भन्ने खालको तर्क तपाईँले दिनुभएको हो कि या हाम्रो नेपाल सरकारद्वारा पनि केही यसमा प्रोसेस छ?
म अलिकति विगतमा फर्केर बोलौँ। नेपाली जनताको अथवा हजारौँ नेपाली शहीदको रगतले बलिदान दिइसकेपछि नेपालमा पहिलो संविधान सभाको निर्वाचन भयो र पहिलो संविधान सभामा म जस्तै राष्ट्रिय जनमुक्ति पार्टीको एकजना क्याडर भएको नाताले पहिलो संविधान सभामा राष्ट्रिय जनमुक्ति पार्टी पनि थियो र पहिलो संविधान सभाले विषयगत छलफलहरू गर्ने क्रममा राष्ट्रिय जनावर के बनाउने, राष्ट्रिय गीत के बनाउने, राष्ट्रिय रङ के बनाउने, राष्ट्रिय पक्षी के बनाउने भन्ने सन्दर्भमा बृहत छलफल भएको हो। र राष्ट्रिय जनमुक्ति पार्टीले त्यति बेला राष्ट्रिय जनावर फेर्नुपर्छ, राष्ट्रिय जनावर गाई फेरेर चाहिँ एक सिँगे गैँडा राख्नुपर्छ भन्ने प्रस्ताव राखेको हो। जस्तै राष्ट्रिय गाना त फेर्ने प्रस्ताव हामीले गऱ्यौँ र राष्ट्रिय गाना त फेरियो पनि होइन।
तर राखेन त।
राष्ट्रिय गाना फेरिएर अहिले के थियो, पहिला श्री 5 होइन, प्रचण्ड प्रतापी भूपति भन्ने राष्ट्रिय गाना थियो। अहिले के आयो, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। यसको लागि सबैभन्दा ठुलो योगदान कसैको छ भने त्यो हामी पहिचानवादीहरूको छ र त्यसमा विशेष राष्ट्रिय जनमुक्ति पार्टीको छ। त्यसैले अब फेरि म भन्छु, राष्ट्रिय जनावर फेर्नु पर्यो। पहिलो कुरा गाईलाई राष्ट्रिय जनावरबाट हटाएर एक सिँगे गैँडालाई राष्ट्रिय जनावर बनाऊ र नेपाल धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि कसले गोरु खान्छ यसको सवालमा नेपाली जनताले टाउको नदुखाउँ, यो संवैधानिक र कानुनी अधिकार हो।
ल ठिकै छ, तपाईँको आवाज अहिले हामी केमा छौँ भन्दा गणतन्त्र अथवा लोकतान्त्रिकमा छौँ। तपाईँ दुई चारजनाले तपाईँले फेरौँ भन्दाखेरि सरकारले के फेर्छ त? फेर्छ त?
सरकारले फेर्नु पर्छ नै। यो दुई चार देख्दाखेरि दुई चार होला, तर आवाज भनेको जहिले सिङ्गल हुन्छ, मोमेन्ट जहिले एक्लै हुन्छ। यो चाहिँ आगाज हो, यो मोमेन्ट हो। यो किन हो भन्दा चाहिँ हामी उत्पीडित वर्गमा परेका छौँ। हामीलाई थिचोमिचो भएको छ हाम्रो संस्कार र सभ्यतामा।
केमा थिचोमिचो भएको छ तपाईँहरूलाई?
जस्तो गोरु यो भन्नुहुन्छ नि तपाईँहरूले, यसलाई बिफ भन्ने हो सबभन्दा पहिले। वर्ल्डमा फर्स्ट टाइम चाहिँ बिफ कसैले खाएको हो त? यो हो त पहिलोचोटि हो त संसारमा। जब यो राष्ट्रिय जनावर बनाइयो गाईलाई, त्योभन्दा अगाडिदेखि परापूर्वकालदेखि हामीले खाँदै आएको वस्तु हो। हामीले लिँदै गइरहेको चिजलाई तपाईँहरूले अचानक आएर यसलाई चाहिँ राष्ट्रिय गौमाता, राष्ट्रिय जनावरको सूचीमा हाल्दा कमसेकम हामी मूलवासीलाई चाहिँ अबको उपरान्त चाहिँ संविधान फेरिँदैछ, यसमा चाहिँ तपाईँहरूले उपभोग गरिरहेको वस्तु मिट बिफ चाहिँ अब गएर चाहिँ नेसनल एनिमल्समा परिवर्तन हुन्छ। यसले चाहिँ नेसनल एनिमलमा गएपछि भोलि तपाईँहरूले यसलाई छुनुहुन्न, खानुहुन्न, मार्नुहुन्न भन्ने कुरो त सोध्नुभयो त हामीलाई। अमान्य छ, अपुरो छ र त यसको विरोध छ, विभेदता छ। यो कुनै ठुलो इस्यु होइन। Beef, simple language, it is just only beef. First time होइन वर्ल्डले यस्तो गरेको। हामीले नचाहिने कुरो खाएको हो, डाइनोसर लिएर खायौँ, संसारमा नपाउने कुरो लिएर खायौँ भने that is news. त्यो चाहिँ न्युजको विषयवस्तु हो।
तर यहाँ मान्य भएको छैन नि त, प्रशासकीयदेखि लिएर नेपाल सरकारदेखि लिएर हिन्दू धर्मावलम्बीदेखि लिएर यहाँ धर्मनिरपेक्ष धर्मले पनि के भन्दछ भने जुदाइ हुँदैछ कि अथवा लडाइँ हुँदैछ कि भन्ने खालको धेरैको तर्क आइरहेछ त फेरि। अनि
यो कुनै पनि जातीय द्वन्द्व होइन।
अनि यही भन्दैछ त अहिले त।
नेपालको, यहाँ सुन्नु म भन्दैछु, नेपालको आफ्नो राजनीतिक छैन। We don't have our own leader. नेपालको आफ्नो नेता छैन, सबै दिल्ली अमेरिकादेखि चलामान हो यिनीहरू। के भनेको थियो इन्डियाको मिडियाले? तपाईँहरू मिडिया हुनुहुन्छ, तपाईँहरूको नि जिम्मेवारी हो यो आवाजलाई बुलन्दीको साथ प्रस्तुति गरिदिनु होला। भारतले के दिएको थियो न्युजमा भन्दा अब चाँडै नेपाल पनि श्रीलङ्का हुँदैछ, नेपालमा नि जातीय द्वन्द्व हुन्छ, हिंसा भड्किन्छ भनेर उनीहरूले न्युज सर्कुलर गरेको थियो होइन। यो चाहिँ प्लानिङ उनीहरूको हो। हामीले एक दिन मुदुम हाम्रो संस्कृति मान्यौँ, सक्यो। भाइरल छ त अहिले, जसले पनि खाएको चिज मोमो पोस्ट गर्नुहुन्छ, तपाईँ यता पिज्जा खायो भने यसो बनाएर पोस्ट गर्नुहुन्छ। हाम्रो बुद्धिले जे भ्यायो साथीभाइले पोस्ट गरिदियो।
ल ठिकै छ होइन।
यसमा कसलाई च्यालेन्ज भयो? कसैलाई होइन।
च्यालेन्ज के भयो भने विशेष गरी यहाँ चाहिँ गोरु काट्नु हुन्न र काटेमा धरानका जब खाने मान्छेले चाहिँ प्रत्येक मान्छेले पक्राउ गरेको एउटा भिडियो पनि सार्वजनिक गरिएको थियो। त्यसमा चाहिँ प्रहरीले पक्रेको चाहिँ दुनियाँ फेसबुक, युट्युब अथवा विभिन्न रूपमा चाहिँ देखेको थियो। त्यो के साँच्चै तपाईँहरूले गोरु खाएर नै त्यो भिडियो आउट भएको कि खास पक्राउ नै परेको हो? तपाईँको कुरा के छ यहाँ?
र अर्को कुरो भयो आयो, अब पशु चौपायो मार्नु हुँदैन भन्ने। यदि त्यस्तो हो भनेदेखि हिन्दू धर्मले पनि त बाराको गढीमाईमा हजारौँ हजार राँगाहरू ढालेर खुनको बहल बगाइन्छ त्यहाँनिर। हामीले त्यहाँनिर एक वचन के भनेको छ त? उनीहरूले हिन्दू धर्ममा पर्ने आफ्नो कल्चर मनायो, हामीले हाँसी हाँसी स्वीकारेको छौँ, हाँसी हाँसी स्वीकारेको छौँ, होइन?
होइन, त्यो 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 भनेको होइन। सरकारले चाहिँ के भनेको छ भने अथवा आम हिन्दू धर्म र सरकारले के भनेको छ भने यो भनेको गौमाता भनेको राष्ट्रिय जनावरमा पर्छ, यसलाई मार गर्दाखेरि चाहिँ भोलिपल्ट हाम्रो राष्ट्रिय जनावरको अपमान अथवा देशको अपमान भयो भन्ने खालको र यो खालको हो भने त हामीले यो ढेक्न सक्दैनौँ अथवा ठेक्न सक्दैनौँ भन्ने खालको प्रश्न छ।
होइन, त्यो बुझिसक्यौँ, त्यो
तपाईँले दुईजनाले मार्दैमा त्यो हुन्छ र त? अब
होइन, त्यो विषयमा उहाँले बोलिसक्नुभयो त। हामी कुन चाहिँ युगमा छौँ? तपाईँ हाम्रो कहिले आउने चेतना, कहिले आउने हाम्रो चेतना विवेकहरू? जस्तै अब तपाईँ
त्यसो त राष्ट्रिय जनावरै फेर्नुपर्ने बेला भयो नि त।
हो यो कानुन
बाँस घाँस इतिहास सबै बाख्रा अथवा के के फेर्नुहुन्छ तपाईँ?
अब
कुन चिल अथवा फेर्नुपर्ने भयो नि त राष्ट्रिय जनावर।
तपाईँको इन्डियाको विज्ञहरूले भनिसकेको छ त, युट्युबमा हेरिसक्नु भएको छ कि छैन होइन, भनिसक्नु भएको छ। अब तपाईँको गाई खानेहरू कहाँ कहाँ पुगिसके। हामीले भने त्यो गाईको मुतलाई, गाईको गोबरलाई चाहिँ पूजा गर्ने गर्छौँ, तर गाई खाने गोरु खानेहरू तर हामीले चाहिँ गाई चाहिँ होइन, अब गोरु खाएको हो यहाँ होइन। तर कतिपयले चाहिँ अब गलत न्युजहरू अब फैलाइरहेको छ गाई भनेर, तर वास्तविक हामीले खाएको गोरु हो होइन।
तर गोरु पनि खानु हुँदैन नि त।
खानु हुँदैन, तर खानु हुन्छ र हामीले आफ्नो कल्चर परम्परा मनाउनु पर्छ भन्ने हाम्रो माग हो।
तर हुँदैन भनेर मैले भनेको होइन। जस नेपाल सरकार चाहिँ गोरु खानेलाई नै पक्राउ गरिरहेछ,
अब पक्राउ कसले गरेको छ पक्राउ?
धेरै ठाउँमा गरिरहेछ
त्यो भिडियो भनेको त्यो पहिला कोशीको आन्दोलनमा कता कता समाएको भिडियो, हामी एकजनालाई पक्रेको छैन। हाम्रो एकजनालाई पक्रेर यहाँ देखाओस् न, हामी कसरी इलाका घेर्नुपर्छ त्यो त हामीले त प्लान बनाइसकेको छौँ नि।
होइन, धेरै ठाउँ छ।
हामी अहिले देख्दा पनि यहाँ तिनजना, हिजो हर्क साम्पाङ एक्लै बोल्दाखेरि आज उसले कसरी अगाडि बढिरहेछ, तर हामी त तिनजना बोल्ने र हाम्रो पछाडि यहाँ कति ब्याकफोर्सहरू छ त्यो त तपाईँलाई थाहा छैन नि, होइन?
एकछिन ब्याक फोर्समै तपाईँले गोरु काटी खाएको हो र?
ब्याक भन्दा पनि हामीले आफ्नो कल्चर मनाएको। भोलि बाई the way अब हामीमाथि दमन गरियो, हाम्रो कानुनहरू हामीले यसरी नै मसाउँदै गए भन्ने कुरामा हामी पनि त प्रतिकार त गर्नु पर्यो नि त, होइन र?
अनि कल्चरको नाममा अर्काको आस्थामाथि लात हान्ने।
होइन, अर्काको आस्था भनेको कसरी आस्था भन्छ? हामीले त हाम्रो कानुन संशोधन गर्नु पर्यो। तपाईँको अब हिजो साउदीमा उट खानु पाइँदैन भने त्यहाँको राष्ट्रिय जनावर, अब उहाँले भनिसक्यो अस्ट्रेलियामा अब कतिको माछा उनीहरूको चाहिँ अब राष्ट्रिय जनावर छ, हाँस छ, कुखुरा छ, खोइ खुल्लम खुल्ला खाइरहेको छ त। त्यस्तो तरिकाले हाम्रो पनि सबै अब नेपालमा त बहुसंस्कृति बहुपरम्परा र अब यो जुन धर्मनिरपेक्षता देश भनेर चिनिसकिएको छ, हुँदा हुँदै पनि हामीले त आफ्नो ठिक छ कानुनमा लेखिएको कुरो हामीले पनि मनाउनु पाउँछौँ भनेर चाहिँ अब हिजो अलिकति खाएको भिडियोमा पोस्ट गरेको मात्रै हो। तर त्यो पोस्ट गर्नुभन्दा अगाडि पनि वास्तविक कुरो त के थियो भन्दाखेरि हामीले लुकीछिपी खाँदाखेरि पनि किन चाहिँ अब त्यो भित्रभित्र उनीहरूलाई चाहिँ अब समात्नु के कारण जरुरी थियो र? थिएन नि त, होइन?
ल ठिकै छ, यो विषयमा म आउँछु। पक्कै हिजो सामाजिक सञ्जालमा प्रहरी प्रशासकले चाहिँ पक्राउ गरेको भिडियो के धरानको होइन र?
होइन, होइन, पटक्कै होइन। त्यो त मैले पनि भर्खर सुन्दैछु, मैले भिडियोमा हेरेँ, विशेष अनलाइन मिडियाहरूमा हेरेँ, धरानमा गोरु काट्नेहरूलाई खोजी खोजी प्रशासनले पक्राउ गर्यो भन्ने न्युजहरू हेरेँ।
अन्त घरभित्र नै छिरेको भिडियो देखाएको थियो
खोइ म त प्रहरी प्रशासनकै छेउमा हिँडिराखेको छु। म इलाका प्रहरी कार्यालयमा हिजो पुगेर पनि आएँ, केही भाइहरूलाई मैले भेटेर त्यहाँ सान्त्वना पनि दिएँ, तर अरू अरू इस्यु थियो।
होइन? पक्नु, तपाईँको यो इलाका तपाईँहरूको मात्रै होइन होला होइन, सबैको होला, तर यसमा गोरु काटेको अथवा यो सार्वजनिक रूपमा यो भइसक्यो एउटा भाइरल रूपमा चाहिँ देशव्यापी चाहिँ यो एकदम तपाईँहरूलाई विरोध गरिरहेको छ होइन? त्यस बिचमा प्रशासकीयलाई चाहिँ केही पत्रहरू लेख्नुभयो?
हामीले इलाका प्रहरी कार्यालयमा एउटा ज्ञापन पत्र दियौँ, होइन, सिडिओ कार्यालयमा ज्ञापन पत्र दियौँ र हामी सङ्घर्ष समितिमा पनि छौँ। पहिलो कुरा के हो भने नि, यो देशको हामी सार्वभौम नागरिकहरू, सार्वभौम नागरिकले समग्र मुलुकको बारेमा बोल्न पाउँछ, समग्र मुलुकको संविधानको बारेमा आलोचना गर्न पाउँछ, समग्र मुलुकको कानुन र ऐनको बारेमा बोल्न र क्रिटिसाइज गर्न पाउँछ, आलोचना गर्न पाउँछ। अहिले यो हाम्रो आन्दोलन एउटा गोरु काट्नका लागि मात्रै सीमित छैन, होइन। यो कुरा चाहिँ म तपाईँहरूको लोकप्रिय अनलाइन मिडियाहरू मार्फत आम नेपाली नागरिकलाई के भन्न चाहन्छु भने हाम्रो आन्दोलन भनेको सिङ्गो राज्य व्यवस्था परिवर्तनको लागि केन्द्रित छ, सिङ्गो यो मुलुकको निर्वाचन प्रणाली परिवर्तन गर्नेतिर केन्द्रित छ, सिङ्गो यो मुलुकको शासकीय संरचना परिवर्तन गर्नेतिर केन्द्रित छ र सिङ्गो यो मुलुकको राज्य पुनर्संरचनाको लागि हामी केन्द्रित छौँ। अहिलेको यो मुलुकको 7वटा प्रदेश हामीले मानेका छैनौँ, यो मुलुकको अहिलेको निर्वाचन प्रणाली हामीले मानेका छैनौँ र यो मुलुकको अहिलेको शासकीय संरचना पनि हामीले मानेका छैनौँ।
किन मान्नु भएको छैन त?
तर त्यसको किनकि त्यो संविधान कसैको लागि अनुकूल छ र कसैको लागि प्रतिकूल छ।
किन मान्नु भएको छैन?
जस्तै म लिम्बूको लागि यो संविधान प्रतिकूल छ, कोही बाहुन हुनुहुन्छ भने बाहुनको लागि यो संविधान अनुकूल छ, कोही छेत्री हुनुहुन्छ भने छेत्रीको लागि यो संविधान अनुकूल छ, कोही तामाङ हुनुहुन्छ, कोही मगर हुनुहुन्छ, कोही गुरुङ हुनुहुन्छ भने उहाँहरूको लागि यो संविधान प्रतिकूल छ। त्यसैले यो संविधान कुनै जातिको लागि अनुकूल छ र कुनै जातिको लागि प्रतिकूल छ र सबै जातिको लागि अनुकूल बनाउनका लागि, सबै वर्ग, लिङ्ग र समुदायको लागि अनुकूल संविधान बनाउनका लागि चाहिँ नेपालको संविधान 2072 पूर्ण रूपले पुनर्लेखनको बाटोमा जानुपर्छ।
के तपाईँले भन्नु खोज्नुभएको हाम्रो संविधान अथवा नेपाल सरकारले चाहिँ सबै जातिलाई चाहिँ समेटेको छैन भन्नु खोज्नुभएको?
हामी त्योतिर केन्द्रित छौँ। पटक्कै छैन। यो गोरु काण्ड त एउटा झिल्को मात्रै हो।
कसरी छैन भनेर भन्नुहुन्छ? त्यत्रो सांसदमा बसेर सबै निर्णय गरेको कुरा हुन् होइन, तपाईँ हामी जनताले पनि मानेको कुरा हुन् होइन, कसरी चाहिँ अनुकूल छ त्यो?
नेपालमा यो पार्लियामेन्ट्री सिस्टम के भइराखेको छ भने समग्रमा यो पार्लियामेन्ट्री सिस्टम चाहिँ एउटा माफियाको हातमा गएको देखिन्छ। किनभने सांसदले जनताको कुरा सुन्दैन, सांसदले नागरिकको कुरा सुन्दैन भने यो सांसदीय व्यवस्थाप्रति नै त हाम्रो प्रश्न हुँदैन, तर यो सांसदीय व्यवस्थाको मोडेलप्रति, यो सांसदीय व्यवस्थाको मोडालिटीप्रति, जस्तै नेपालमा जति सांसदहरू छन् नि त्यो सांसदमा सबै जातिको जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुनु पर्यो। मानौ नेपालमा 300 जना सांसदहरू बनाइयो हैन, तपाईँको छेत्री जातिको जनसङ्ख्या कति हो भने 16% र 300 जना सांसद बनाउँदा 16%ले छेत्री जातिको जनसङ्ख्याको आधारमा चाहिँ 48 जना सांसद हुनु पर्यो।
यही आधारमा चाहिँ नेपालको सांसदमा सबै जातिहरूको जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्व हुनुपर्छ। जस्तै प्रदेश नम्बर 1 मा 93 जना प्रदेश सांसद हुनुहुन्छ, हैन? प्रदेश नम्बर 1 को 93 जना सांसदहरूमा प्रदेश नम्बर 1 भित्र बस्ने सबै जातिहरूको जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक हिस्सा बाँड्ने हो भने त समानुपातिकता आउँछ नि। त्यसको लागि यो मुलुकको संविधान त पुनर्लेखन गर्नै पर्छ। यो मुलुकको संविधानले सबै जाति, सबै वर्ग, लिङ्ग र समुदायलाई समेटेको छैन। त्यसैले संविधान पुनर्लेखनको बाटोमा हामी छौँ। हाम्रो आन्दोलनको मूल लक्ष्य भनेको संविधान पुनर्लेखन मार्फत यो मुलुकलाई, यो राष्ट्रलाई, नेपाली जनताको भविष्यलाई नयाँ युगमा प्रवेश गराउने हो। त्यसको लागि यो गोरु काट्ने आन्दोलन त एउटा सांस्कृतिक आन्दोलनको पनि एउटा सानो झिल्का हो र यो झिल्कालाई ठुलो सम्झेर राज्यले कानुन बनाई बनाइकन हामीमाथि कानुनको डन्डा चलाउँछ भने त्यसको प्रतिकार हामी भौतिक रूपमा नै गर्छौँ।
तर तपाईँहरू दुई चारजनाले भन्दैमा कानुन उल्टिने पल्टिने, तपाईँहरूले एउटा धरानको सङ्गठन गर्दैमा तपाईँहरूले त्यस्तो खालको हुने हुन्छ र यस्तो?
हामी दुई चारजना मात्रै छौँ भन्ने तर्क त बहुत गलत तर्क हो।
यो होइन, एउटा धरानकै एउटा तपाईँ हुनुहोस् होइन, एकजुट हुनुहोस्, तर पनि संविधान भनेको त देश 77 जिल्लाबाट बनेको हो नि त होइन?
हिजो नेपालको 10 वर्ष जनयुद्ध पनि रुकुम रोल्पाबाट सुरु भएको हो, होइन? सुरुमा 10वटा बन्दुक तेर्सो भएका थिए, पछि दसौँ हजार बन्दुक रेडी भए। अहिले म फेरि भन्छु, गोरु काट्ने यो मुद्दा चाहिँ सांस्कृतिक मुद्दाको एउटा झिल्का मात्रै हो। यदि यो गोरु काटेकै इस्युमा हामीमाथि प्रशासनले धरपकड गर्छ, पक्राउ गर्छ, हामीमाथि दमन शोषण गर्छ भने अब गोरु होइन गाई काट्न फेरि सुरु हुन्छ। र यो गोरु काट्ने अभियान चाहिँ धरानमा मात्रै होइन है, अब देशभरि हरेक जिल्लामा, हरेक गाउँमा, हरेक टोलमा, हरेक वडामा गोरु काट्ने अभियान सुरु हुन्छ।
यो त तपाईँको हजुर
अब मुलुकका मुलुक जो हामी यो नेपालका आदिवासी र मूलवासीहरू छौँ, हामीले अब हाम्रो चाडहरू मनाउँदा चाहिँ खसी बोका राँगा काटेर होइन, अब गोरु काटेर मनाइन्छ। त्यो अभियान हामी सुरु गर्छौँ।
ल ठिक छ, म अन्तिम होइन पक्नु म अन्तिम यता उहाँलाई म जोड्न चाहेँ। जब यो गोरु काण्डमा देशव्यापी भाइरल पनि भएछ, देशव्यापी विरोध पनि भएछ, विशेष गरी चाहिँ तपाईँहरूले के गर्नुभयो के गर्नु भएन भन्ने कुरा त अब प्रष्टै भिडियोमा नै आएको छ, हरेक सामाजिक सञ्जालमा आएको छ। तपाईँहरूले गोरु खाएको कुरामा चाहिँ पत्र चाहिँ बुझाउनु भयो प्रशासक अथवा इलाकालाई, त्यो तपाईँको पत्र संविधान अथवा पर बालवाटार अथवा हाम्रो नेतासम्म पुग्छ त? ठुलो ओहदासँग पुग्छ त त्यो पत्र पुग्छ?
हामीले दिने निकायहरूमा दियौँ, उहाँहरूले पुर्याउनु पर्ने हो, पुग्नुपर्छ। किनभने यो हामीले ओसी के कसलाई सम्बोधन गरेछौँ भने स्थानीय निकाय लगायत सिंहदरबारलाई पनि हामीले सम्बोधन गरेको कुरा हो। यो उनीहरूले पुर्याउनु पर्छ, कसरी पुग्छ भनेर हुन्छ, पुर्याउनु पर्छ।
तपाईँले ठिकै छ, तपाईँको भिडियो पुग्यो होला, तर तपाईँको पत्र त त्यहाँ पुग्छ त?
यो चाहिँ उनीहरूको हातमा पुर्याउने नपुर्याउने
त्यो त पुरै त्यहाँ त बहस हुनु पर्यो, तपाईँको यो कुरामा छलफल हुनु पर्यो। त्यहाँको विशेष गरी एक सांसदले त पुर्याउनै पर्यो होला त्यस विषयमा होइन? धरानको मात्रै यो प्रशासकमा अथवा यहाँ इलाकामा मात्रै पुगेर त हुँदैन होला यो कुरा त।
होइन। यो आगाज हो, अघि भनिसकेँ। अब जसरी धरान सानो ठाउँ हो, सानो ठाउँमा गरेको कार्यक्रम भन्यो, तर देशव्यापी गयो नि त। अप्ठ्यारो कहाँ पर्यो त? कहाँ पर्यो अप्ठ्यारो भन्दा नकाब झऱ्यो। नेपाललाई के भनेको थियो त? हिन्दू राष्ट्रिय भनेको थियो। भनेको वर्ल्डले चिन्दा गाईलाई पूजा गर्ने, गोरुलाई पूजा गर्ने देश हो यो त भन्थ्यो। तर गोरु काटेको न्युजले चाहिँ के खुस्क्यो त? उनीहरूको मुखटा झऱ्यो।
मतलब हिन्दू,
यो त हिन्दू राष्ट्रिय होइन रहेछ त, यो त बहुजातीय
मतलब तपाईँको पक्नु हिन्दू राष्ट्र हुनै हुन्न भन्नु खोज्नु भएको हो कि अथवा के?
नभएको कुरालाई तपाईँको नाममा मैले जबरजस्ती थर थपेर हुन्छ? हुन्छ? ह्युमन राइट छैन। तपाईँको नाम मैले बिगारेर अहिले फल्ना फल्ना राखिदिएर मिल्छ?
होइन, हिन्दू राष्ट्रिय, हिन्दू होइन, हिन्दू राष्ट्रिय भनेर भनिरहेको छ त हाम्रो सरकारले त।
एक दिन पो चल्छ, दुई दिन। तपाईँ एक दिन प्रतिकार गर्नुहुन्छ नि त। सरकारको भनाइ छ, त्यही भएर हामी भन्छौँ यो संविधान जनजाति मूलवासी पिछडिएका वर्गहरूको लागि चाहिँ अमान्य, असहनीय र हेलामा पारेको संविधान भएको हुनाले आज यो स्थिति आएको। यदि संविधानले तिमीहरूको बहुजातीय हो, तिमीहरू जे गर्छौ तिमीहरूको संस्कार संस्कृति मान्नु पाउँछौ भन्ने खालके संविधान भए आज यो मुद्दा उठ्थ्यो?
यो मुद्दा नै उठ्न थियो, पक्राउ पनि नपर्थ्यो मान्छेहरू।
वर्ल्डमा ओन्ली बिफ, म फेरि पनि भन्छु, this is only beef, बिफको कुरा हो। वर्ल्डमा तपाईँको नेपालकै सोल्टी स्टार होमा जानुहोस्, 5 स्टार होटलमा, त्यहाँ कन्टिनेन्टलमा बिफको छ सबै आइटम।
तर तपाईँको होइन प्रमाण पुग्छ त?
किन जानुहुन्न? पुऱ्याउनु पर्यो।
होइन, तपाईँले भनेपछि
यसको जिम्मा तपाईँले लिनुपर्छ। Media is the main reason.
होइन नि, तपाईँले भनेपछि तपाईँले पुऱ्याउनु पर्छ नि त।
Media जानु पर्यो तहसम्म, जसरी आउनुभयो हामीसम्म त्यसरी नै तहसम्म जानुहोस्। कसले कसलाई च्यालेन्ज गर्दैछ, कसले द्वन्द्वभित्र हुँदैछ, हामीले मुद्दुमा मानिएको कुरो गर्दाखेरि के भयो होइन? कसलाई हामीले घोचेका छौँ, कसलाई यो गरेका छौँ? पिता मान्नेले मान्नु पाउँछ, माता मान्नेले मान्नु पाउँछ भनेका छौँ त, हामीले रोकेका छौँ। तर हाम्रो मुद्दुममा हामीले गरिसकेका कुरालाई अब आएर विभिन्न सञ्जाल मार्फत लाँदैछ। 9 गते लु है आउँ है भान्चोकमा,
9 गतेको खास के रहेछ? 9 गते, यो आउने 9 गते चाहिँ के रहेछ?
यो अति हिन्दूवादहरूले 9 गते भान्चोकमा चाहिँ यही काण्डलाई इस्यु गरेर प्लस धरानमा बनेको चर्चलाई पनि इस्यु गरेर चाहिँ उनीहरूले त्यहाँनिर चोखाउने होइन त, चोखाउने अरे, उनीहरूको मातापिता मारियो चोखाउने अरे।
त्यही त, यो एउटा गोरु काट्ने अथवा तपाईँकै भाषामा भन्दाखेरि बिफ हो होइन, यो त नेपालकै 3 स्टारदेखि 5 स्टार होटलहरूमा चाहिँ एउटा स्वादिष्ट भोजनको रूपमा, एउटा परिकारको रूपमा, एउटा आइटमको रूपमा बिक्री वितरण भइरहेको छ।
इजिली एभाइलेबल छ।
तर लोकल लेभलमा चाहिँ लुकीछिपी अथवा गाउँलेहरूले काटेर खाएको न्युमा जेल हालिन्छ। अब यो सानो कुरा हो, तर यो सानो कुराले भोलि यहाँ जातीय युद्ध भड्किँदैछ, जातीय द्वन्द्व हुँदैछ। 9 गते त अब एउटा पण्डितले आह्वान गरिसकेको छ। अब तपाईँहरू के गर्नुहुन्छ भोलि? तपाईँहरू गोरु खानेलाई त पण्डितहरूले तपाईँहरूलाई त नाङ्गो झार बनाउने स्थिति आउँछ नि त। फेरि के छ तपाईँहरू के गर्नुहुन्छ
यो विषयमा चाहिँ सही प्रश्न गर्नुभयो तर गलत व्यक्तिलाई, बुझ्नुहुँदैछ? मैले आह्वान गरेको होइन, मूलवासी साइलेन्स होइन, हामी संयमतापूर्वक धैर्य धारण गरेको, मैले आह्वान गरेको, हामीले गरे। कसले आह्वान गरेको उसलाई खोजेर एकखेप सोध्नु कि तपाईँले 9 गते आह्वान गरेकोले चाहिँ भोलि जातीय द्वन्द्व भयो भने यसको जिम्मा तपाईँ लिनुहुन्छ भनेर उहाँलाई सोध्ने हो नि, होइन हामीलाई होइन।
आह्वान उहाँले गर्नुभएको छ, उहाँहरूले आह्वान गर्नु हो, उहाँलाई गर्ने हो। जस्तो तपाईँहरूको
Organize is the main reason.
विरुद्धमा उहाँहरू आइलाग्नु हुँदैछ, तपाईँहरू के भाग्ने कि लुक्ने कि के गर्ने?
हाम्रो भाग्दैन, भाग्नु आउने जातै होइन हामी, त्यतिकै वीर गोर्खाली भनेको छ, भाग्नु आउँदैन हामीलाई, ख्याल ख्याल 4 इन्चवाला हो हामी, हाउ जान्दैन पनि के गरिस् हौ केटा भन्यो भने हाउ जिस्काउँदै थियो, जिस्किन आएन, दिए नि 4 इन्च ख्याल ख्याल भन्ने।
ल
तर फेरि 4 इन्च हान्दा त फेरि जेल जानु पर्ला भोलिपल्ट।
जस्तो
उनीहरू आएर तपाईँलाई मैले नाकमा औँला हालेको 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 गर्दाखेरि तपाईँले मलाई सहनुहुन्छ? सहनुहुन्छ? लजिकको प्रश्न हेर्ने हो भने 9 गतेको कार्यक्रमको लागि ती हिन्दू अतिवाद चाहिँ जसले चाहिँ फेसबुकमा स्ट्याटस लेख्यो 9 गते सबै हिन्दूवाद चाहिँ भान्चोक जाने अनि यो मूलवासीहरूलाई कुटेर खेद्नुपर्छ भन्ने उनीहरूको नारा हो। हामीले बनाएका छैनौँ। हाम्रो कुनै पनि फेसबुकमा हामीले के बनाएका छौँ, आइज नि त, आउनेलाई त आइज भन्ने जात हो हामी, हौ आइज नि त भनिहाल्छ। त्यो भन्दा के भयो त, आउने पो गलत त, आउँछु भनेको गल्ती हो नि त, हामी पो जाइलागेको हो त, आउँछ भने खेल्ने नि, सिधा भाषामा खेल्ने।
ल ठिकै छ। अब अन्त्यमा तपाईँको भनाइ के छ कि जहाँ चाहिँ यो अलिकति धरानबाट धेरै कुरा नराम्रो एउटा चाहिँ सन्देश आयो भन्ने खालको धेरैको कुरा छ, तपाईँको 1 मिनटमा टुङ्गाउनुहोस्, तपाईँको कुरा के छ?
ल, फेरि एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्ण मिडियाकर्मी मित्रहरूलाई र मिडिया हाउसहरूलाई। र समग्रमा चाहिँ धरानबाट कुनै पनि खराब सन्देश गएको छैन। परिवर्तनको सन्दर्भमा गणतन्त्र जतिको पवित्र थियो, धर्मनिरपेक्षता त्यति नै पवित्र हो। हामी अहिले धर्मनिरपेक्षतालाई कार्यान्वयन गर्ने सन्दर्भमा मात्रै अगाडि छौँ। हाम्रो गतिविधिले हिन्दू धर्मप्रति कुनै पनि आँच पुग्दैन र हाम्रो गतिविधिले हिन्दू धर्म मान्ने हिन्दू समुदायप्रति कुनै आँच पुग्दैन। र हाम्रो इन्टेन्सन भनेको, हाम्रो लक्ष्य भनेको जातीय सद्भाव बिथोल्ने पनि होइन। तर के चाहिँ हो भने हामी यो मुलुकका सार्वभौम नागरिकहरूले हाम्रो सांस्कृतिक अधिकारमाथि कानुन लादिनु हुँदैन भनेका छौँ र संवैधानिक अधिकार प्रयोग गरेर हामीले हाम्रो सांस्कृतिक अधिकार प्रयोग गर्न पाउनुपर्छ, हाम्रो मौलिक चाडहरू मनाउन पाउनुपर्छ। र हामीले हाम्रो मौलिक चाडहरू मनाउँदा गोरु काटेर खायौँ र गोरु काटेर खानु चाहिँ नेपालको संविधान प्रदत्त अधिकारभित्र पर्दछ र त्यो चाहिँ हामीले मानेका छौँ। र म यो लोकप्रिय मिडियाहरू मार्फत आम नेपाली नागरिकहरूलाई जो विश्वभरि बस्नुहुन्छ के भन्न चाहन्छु भने नेपाल अझै पनि पोलिटिकल्ली, अझै पनि राजनीतिक रूपले पूर्ण परिवर्तनको सङ्घारमा पुगेको छैन। नेपालमा केही राजनीतिक परिवर्तनका मुद्दाहरू बाँकी छन् र त्यसको लागि हामी लडिराखेका छौँ। यो परिवर्तनको लागि भएको लडाइँ भएकोले विश्वभरि रहनुभएका आम नेपाली नागरिकहरूले यो परिवर्तनको लडाइँमा चाहिँ साथ दिनुहोला भन्ने म आह्वान गर्न चाहन्छु र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, यहाँ चाहिँ उहाँले भन्नु खोजेको कुरा चाहिँ संविधानमा चाहिँ गोरु काट्ने एउटा केही छ भन्नु खोजेको जस्तो बुझियो। ठुलो इस्यु आएको कारणले यस चाहिँ गोरु खाएको स्थलमा चाहिँ हामी आउँदाखेरि उहाँहरूसँग हामी कुराकानी गर्दाखेरि उहाँहरूको कुराकानी तपाईँहरूले बुझिसक्नुभयो। दर्शकवृन्द, तपाईँले के लाग्छ दर्शकवृन्द, तपाईँहरूले कमेन्ट गर्नुहोला भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। हस्त नमस्ते।